मेरो नाम गङ्गादत्त तिमल्सिना हो। म पनि एउटा चाहिँ नि धार्मिकपट्टि आस्था राख्ने व्यक्ति, सद्भाव राख्ने चाहिँ नि व्यक्ति हुँ। एउटा चाहिँ नि यो धर्मावलम्बीहरूको, भक्तजनहरूको एउटा आस्थाको केन्द्र हो यो भागवत भनेको। यो सारा चाहिँ नि एउटा सृष्टिदेखिको लिएर मानव जातिको चाहिँ नि एउटा धर्मको विषय यसमा आउँछ र यसले चाहिँ नि ज्ञान प्रदान गरेको हुन्छ। त्यही ज्ञान आधारमा चाहिँ नि एउटा मान्छे चाहिँ नि आफ्नो आचरणलाई चाहिँ नि सुधार्ने मौका पनि पाउँछ। र एउटा कुरो त्यो हो भने दोस्रा कुराहरू र हाम्रो यो आसी खोला र थोपल खोलाको दोभानमा एउटा मरणघाट छ। यो मरणघाट अहिले चाहिँ नि बृहत रूपमा चाहिँ नि छ, किनभने एउटा जिल्लाको हस्पिटल यहाँ भएको नाताले अहिले धेरै मान्छेहरूको जिल्लामा आएर चाहिँ नि कोही उपचार भएर फर्किन्छन् भने कसैको चाहिँ नि यही ठाउँमा मृत्यु हुने गरेको छ। र त्यो मृत आत्माहरूलाई ल्याएर यही दोभानमा चाहिँ नि एउटा मरणघाटको ठाउँ पारेर एउटा मृत दाह संस्कार गर्ने चलन छ। र अनि धेरै ती मृत आत्माहरू एउटा चाहिँ नि सही कार्यक्रम, एउटा आफ्नो चाहिँ नि घरमा एउटा विधिवत कार्यक्रमहरू गर्न नसकेर पनि ती आत्माहरू तडपिरहेका पनि हुन सक्छन्। ती आत्माहरूलाई पनि एउटा हाम्रो शास्त्रीय मान्यता अनुसार त्यसले चाहिँ नि एउटा धार्मिक बाटो चाहिँ नि एउटा गति लिन सकोस् भन्ने चाहिँ हाम्रो उद्देश्य छ। त्यसमा अब यो धेरै आत्माहरूको चाहिँ नि यहाँ एउटा दाह संस्कार हुने हुँदा यो चाहिँ नि बृहत जस्तै चाहिँ नि यो मरणघाट भएको छ। यसमा अलिकति चाहिँ नि व्यवस्थापन चाहिँ नि अलिक कमजोर भएकोले यसलाई चाहिँ नि हामीले एउटा व्यवस्थापन गर्न सक्यौँ भने जस्तो चाहिँ नि एउटा मलामा आएका मान्छेहरूले एउटा चाहिँ घामपानी छेक्ने एउटा आश्रय स्थल कमजोर छ, त्यसलाई पनि एउटा व्यवस्थापन गर्न सकियोस्। त्यहाँ चाहिँ नि एउटा सुगर सफाइको पनि व्यवस्थापन होस् र भन्ने उद्देश्यले हामीले चाहिँ नि र पितृहरूको पनि उद्धार होस्। जस्तो चाहिँ नि एउटा तुलादानले पनि एउटा चाहिँ नि मान्छेको चाहिँ नि जीवनका चाहिँ नि धेरै त्रुटिहरू, कमजोरीहरू, एउटा पापहरूलाई एउटा क्षमा मुक्तिको बाटो देखाउँछ भन्ने हाम्रो चाहिँ नि आशय छ। र चाहिँ नि पितृको उद्धार पनि हुन्छ भन्ने आशयले हामीले यो भागवत महाकार्य चाहिँ नि यो ठाउँमा लगाएका हौँ।